यो
अर्को दिउँला।
पछि।
यो चेक चाहिँ कतिवटा बनाउनु पर्ने हो?
नमस्ते। एकदम ठिक छ। म यहाँ बसेर यसो यहाँ बसेर कभर हुँदो रहेछ कि यहाँबाट लाइभ गरिरहेको।
ए पुरा लाइभ। अनि राजनजी नेपालमा हुनुहुन्छ?
नेपालमा हुनुहुन्छ, उहाँको कुरा बेचेर भइरहेको छ।
ए नमस्ते लक्ष्मीजी।
गेम हेरिरहेको छ एकछिन बोलेको। अहिले इस्ट बे युनाइटेड र बे फुटबल क्लबको बिचमा खतरा भइरहेको छ।
हेरौँ लङ बल हुन्छ कि सर्ट हुन्छ, निकै नै लामो प्रहार गरेका छन्।
यहाँ आउँदैन नि हाम्रो, यहाँ आउँदैन नि त, यहाँनिर लाइट पर्छ क्या।
हजुर।
त्यहाँ यतातिर पनि फ्याँक्नु होइन, यता उता त्यहाँबाट सुरु गरौँ। पहिलो दोस्रो तेस्रो भन्न सिल्भर
यिनीहरूको सिल बेड चाहिँ कस्तो होला भन्ने होला नि मान्छेलाई फेरि होइन
मान्छेलाई। त्यही त।
त्यो चाहिँ बस यसलाई
सर यसो गरेँ मैले।
ए उठो बसेर राख्यो हामीले।
ल गोली।
हरिहरजी, ओके, आजको गेमको बारेमा अलिक जानकारी गराउँदै परिचय गराउनुहोस् न, के प्रोग्राम कस्तो भइरहेको छ?
यो बे एरियामा क्रियाशील 8वटा लायन्स क्लबहरूको संयुक्त आयोजनामा आयोजित यो 3-4 महिने सकर लिगको फाइनल खेल हुँदैछ आज। र हाम्रा पदकहरू यहाँ छन्। यो कप जनसम्पर्क कप हो। यो जनसम्पर्क समितिले स्पोन्सर गरेको हुनाले यो कपको नाम जनसम्पर्क समिति कप हो।
र अहिले स्कोर के भइरहेको छ त?
अहिले 1-0 छ।
हजुर, यहाँबाट एन्टी लाइट पर्छ क्या खासमा। Janasamparka cup Lions Club Nepalese Lions Club Bay एरियाको आयोजनामा भइरहेको यो 3 महिने लामो लिग खेलको आज फाइनल खेल हो र यो फाइनल खेलमा अहिले इस्ट बे युनाइटेड क्लब र इस्ट बे फुटबल क्लब दुईटा टिम फाइनलमा पुगेको छ र दुईटा टिमको बिचमा घमासान खेल भइरहेको छ र जसमा इस्ट बेले 1 गोलको अग्रता लिइरहेको छ भने इस्ट बे युनाइटेड अहिलेसम्म 0 छ र 1 र 0 को बिचमा खेल भइरहेको छ र खेल एकदमै प्रतिस्पर्धात्मक भइरहेको छ भनेदेखि अहिलेसम्म राम्रो प्रयास भइरहेको छ। र हामी देख्दैछौँ यहाँ दर्शकहरू एकदमै जोसका साथ बसिरहेका छन्, सबैले आफ्नो टिमलाई सपोर्ट गरिरहेका छन् भनेदेखि यहाँ देखिँदैछौँ यो सिल्ड, यो कप, यो पुरस्कार जसलाई चाहिँ जनसम्पर्क सकर कप भनिएको छ। जनसम्पर्क समिति कपको रूपमा प्रस्तुत गरिएको यो कप र 3 महिनासम्म लामो भएको खेलको आज फाइनल खेल रहिरहेको छ।
गर्दा नि स्लो गर्छ ल्याएर हाने।
कर्नर अहिले कर्नर भएको छ र इस्ट बे युनाइटेडको पक्षमा खेल भइरहेको छ। बल क्लियर भएको छ। निलो जर्सीमा इस्ट बे युनाइटेड छ भनेदेखि अर्को सेतो र रातो जर्सीमा इस्ट बे फुटबल टिम छ र यो दुईटाको बिचमा भएको आजको यो फाइनल खेल एकदमै रोचक र प्रतिस्पर्धा भइरहेको छ र यसमा अहिले 1 र 0, 1-0 गोलको बिचमा खेल भइरहेको छ र फल भएको छ। अब राम्रो एउटा अवसर अहिले राम्रो अवसर प्राप्त भएको छ इस्ट बेलाई। लाग्छ उनीहरूले यस गोललाई गर्नु सक्यो भनेदेखि खेल बराबरीमा हुनेछ, त्यसपछि अझै रोचक बन्नेछ खेलको।
Yes! Come on, come on, come on, you guys, come on, blow! Come on, blow!
Okay, क्रिएटिभको हाम्रो किपर के छ, के छ, के भइरहेछ गेमको बारेमा अलिक जानकारी गराइदिनु न।
के भइरहेको छ सोधौँ न उहाँहरूलाई।
गेम एकदमै राम्रो भइरहेछ, निकै हसल हसल भइरहेछ। इस्ट बे एफसी इन्डियन टिम र हाम्रो इस्ट बे युनाइटेड इस्ट बे टिमको बिचमा अहिले 1-0 भइरहेछ भने इन्डियन टिमको चाहिँ एकजना प्लेयर चाहिँ रेड कार्ड पाएर बाहिर हुनुहुन्छ, त्यही भएर उहाँहरू 10 र 11 को भइरहेछ। अब हामीसित लगभग 25 मिनट जतिको बाँकी गेम छ। गेम राम्रो रूपमा सञ्चालन भइरहेछ।
अहिले स्कोर कति भइरहेको छ त?
स्कोर 1-0 छ अहिले। 1-0 भए पनि विनर टिम, गोल हान्ने टिमको चाहिँ एकजना प्लेयर डाउन छ, 10 जना खेल्दै हुनुहुन्छ उहाँहरू भने इस्ट बे ब्लू, तपाईँहरू कन्फ्युजन नहुनु होला, दुईवटा नै इस्ट बेहरू हुन् उहाँहरू।
ब्लूले जित्ने चान्स राम्रो छ।
अब 20 मिनट जतिको खेल छ, आशा छ अझै रोमाञ्चक गेम हुनेछ। धन्यवाद ध्रुव दाई।
धन्यवाद नवीन भाइ।
तपाईँ खेलाडी पनि हो, यो आयोजकलाई के भन्नुहुन्छ?
हजुर,
यस्तो खेलहरू फेरि गरिरहनु राम्रो कि के?
आयोजकलाई धन्यवाद।
अहिले भर्खरै गोल गरेको छ इस्ट बे युनाइटेडले र अब खेल बराबरी भएको छ। एकदमै रोचक खेल देख्दै हुनुहुन्छ दर्शकहरू सबै एक्साइटेड हुनुहुन्छ र यो खेलले अब नयाँ माहौल सिर्जना गरेको छ। वास्तवमा भन्ने हो भने यो खेल अब एकदमै रोचक र एकदमै राम्रो हुँदैछ, किनभनेदेखि अब एक एक गोलको बराबरी भएको छ र देख्दै हुनुहुन्छ यहाँ सिल्ड र कपहरू, पुरस्कारहरू यहाँ र हाम्रो
अब एक एक भएको छ।
Go blue go.
हेर्ने हो भने यताबाट पनि एक, उताबाट पनि एक, एक एक बराबरको।
मुख्य चिजहरू
7 नम्बर लगाउने भाइले गोल हानेका छन्, तर दुर्भाग्य हामीलाई उनको नाम मात्रै थाहा भएन। भाइहरू आएको बेलामा अहिले 18 नम्बरले दिएका छन्, 20 नम्बरलाई फेरि 18 नम्बरले पाएका छन्। पास दिएका छन् 9लाई, 9ले 7लाई, 7ले 9लाई र 9ले सिधै किप्परलाई दिएका छन्। अहिले हेर्दा गेम निकै नै उत्साहजनक गइरहेको छ। अघि सकिएको इनर्जी पनि फेरि रेड बुल खाएर आए जस्तो फेरि इनर्जीमा फर्केका छन् भाइहरू। हामीलाई हेर्न पनि निकै रमाइलो भइरहेको छ। भाइले ब्याक किक दिए भाइले। अब हेरौँ बेको 15 नम्बरले हान्दैछन्, लामो हान्दा रहेछ। 18 नम्बरले हेडिङ गरेका छन्, 14 नम्बरको खुट्टामा बल छ। 14 नम्बर होइन, 14 नम्बर लाउनेले कट्टु 14 नम्बर र टी सर्ट 18 नम्बरको लगाइरहेका छन्। मैले झुक्किएँ, सरी, माफ गर्नु होला।
त्यहाँबाट
लगो, गोल गोल गोल।
बल खेलिरहेका थिए तर रेफ्रीले सिटी बजाएका छन्। फेरि पनि खेल्न साथ दिए हुन्थ्यो भन्ने सबैको चाहना हुन सक्छ, तर त्यस्तो हुन सकेन। यहाँ हाम्रो दर्शकहरूलाई एकैछिन ब्रेकमा लिउँ। हाम्रो प्रेमोहन फुटबल क्लबको मेन कोच यहाँ आउनुभएको छ। हेरौँ उहाँले यो गेमको बारेमा 1-1 भएको अवस्थामा के भन्नुहुन्छ, उहाँको दुई शब्द सुनौँ। उहाँले माइक
खोइ गोल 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 छोड्नु न, छोड्नु।
यो क्यामेरा भिडियो जस्तो छ। सो भिडियो खिच्दिनु सर, यो खिचिदिनु त, भिडियो खिचिदिनु।
एनआर मात्रै हो कि?
Hello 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 hello.
पाएको अवस्था रहेको छ। म दर्शकहरूलाई के बताउँ भने लास्ट टाइम इस्ट बे क्लबको र फ्रिमन्ट क्लबको गेम हुँदा यस्तै कर्नरहरूबाट गोल गरिएको हुनाले हामी गेममा असफल रहेका थियौँ। हेरौँ आज इस्ट बेले कस्तो कर्नर हान्नेवाला छ। दर्शकहरूको रिक्वेस्टमा यो माइक सानो भएको गुनासो आएको हुनाले हामीले ठुलो माइकको व्यवस्था गरिरहेका छौँ। यो तिर पऱ्यो। दर्शकहरूको व्यापक मागका कारणले हामीले यो माइकिङलाई अझ पनि विस्तारित रूपमा ठुलो र भव्य बनाउन गइरहेका छौँ। सायद मेरो मुखमा राम्रो राम्रो शब्दहरू आओस् भन्ने भगवान्सँग म कामना गर्न चाहन्छु। र बल हाम्रो दुइटै इस्ट बे भएको हुनाले मलाई घरिघरि अलिकति हिचकिचाहट भइरहेको छ। निलो र सेतो भन्नुपर्ने अवस्था आएको छ। अहिले हाम्रो 5 नम्बर जर्सी लगाउने भाइको खुट्टामा बल दियो, अहिले 20 नम्बरकोमा पुग्यो। राम्रो पास दिएका छन् भाइले 20बाट भने यसरी हिर्काए हाम्रा सेतो जर्सी लगाउने भाइले। 7 नम्बरको बल, 7 नम्बरको खुट्टामा बल। हेर्दा यस्तो लाग्छ हाम्रा सेतो जर्सी लगाउने अङ्कलहरू रिसाइरहनु भएको छ, यसरी हिर्काइरहनु भएको छ। र निलो जर्सी लगाउने भाइहरूलाई म के अनुरोध गर्दछु भने आफ्नो खुट्टा जोगाएर गोल हान्नु होला। सेन्टरभन्दा अगाडिबाट गोल हान्ने प्रयास गरेका हुन् तर
ओहो नमस्कार। ल यो खेलको बारेमा अलिक के भइरहेको छ अलिक जानकारी गराउनु न।
नमस्कार है हजुरहरूलाई नमस्कार।
हाम्रो लायन्सको प्रेसिडेन्ट।
नमस्ते।
ल यो खेलको बारेमा अलिकति।
एकदम राम्रो अगाडि अगाडि
एकदम राम्रो गेम राम्रो खेलिरहेछ भाइहरूले।
अब फेरि 7 नम्बर जर्सी लगाउने भाइसँग खुट्टामा बल थियो तर 7मा आइसक्यो।
नेपाली टिमले एकदम राम्रो खेलिरहेको छ र आयोजकले पनि राम्रो म्यानेजमेन्ट गर्दैछ। बधाई छ, शुभकामना, धन्यवाद।
7ले हेरौँ कसलाई पास दिन्छ, 18लाई दिए,
धेरै राम्रो छ, धेरै राम्रो म्यानेजमेन्ट, धेरै राम्रो यो ग्राउन्ड, यो ग्राउन्ड राम्रो पनि
ईश्वर दाई के भन्नुहुन्छ आजको खेलको बारेमा?
पास दिएका छन्।
छ, राम्रो अब खेल राम्रो भइरहेछ।
हाम्रा 12 नम्बर लगाउने अङ्कल चाहिँ घुमिरहेका छन्।
हाम्रो इस्बेका भाइहरूले चाहिँ जित्नुहुन्छ भन्ने आशा गरेको छ हामीले।
जित्नुपर्छ। नमस्कार है, नमस्कार।
दुर्गाजी के छ?
रमाइलो भइरहेछ, इन्जोय गरिरहेछौँ,
हामी बडा इन्जोय
चाहिँ आफ्नो
रमाइलो भइरहेछ।
गरिरहेको छौँ क्या।
कसको सपोर्ट हुनुहुन्छ तपाईँ?
अब इस्ट बेको हुनु पर्ने हाम्रो
आफ्नो टिमको लागि।
हाम्रो भाइहरू खेलिरहेछन् त। अब
हाम्रो बाहिर खेलिरहेको छन् होइन? प्रकाशजी के कसको कस्तो भइरहेको छ अलिकति
सागर पोखरेलज्यूले
तपाईँलाई के लागिरहेको छ आजको
जानकारी गराउनुहोस् गेमको बारेमा।
गेम एकदमै एकदमै रोमाञ्चकर
गेम आज चाहिँ?
आजको गेम यसो हेर्दाखेरि अहिले इस्ट बे एफसीका खेलाडीहरू अलिकति निराशित भइसकेका छन्।
गेम भइरहेछ, एकदम कम्पिटिसन भइरहेछ होइन। एक एक गोलको चाहिँ अन्तरमा दुई दुई भन्दा भएर गोल गेम भइरहेछ।
अहिले हाम्रो ब्लू लगाउने भाइहरू निकै नै राम्रो गेम खेल्दैछन्।
दर्शकहरूलाई एकदम रमाइलो भइरहेछ।
हाम्रो 7 नम्बरका जर्सी लगाउने भाइले एउटा गोल
अब कसले जित्छ भनेर हामीलाई एकदम कौतूहलता भइरहेछ।
धन्यवाद।
खेलिराखेका छन्।
तर दुर्भाग्य के भने यो 7 नम्बर जर्सी लगाउने भाइको नाम अझ पनि हामीलाई प्राप्त भइसकेको छैन। भाइ अहिले बल छोडेर यता छेउतिर साइडलाइनमा आउँदाखेरि हामीले उनको नाम हामी पक्कै पनि तपाईँहरू समक्ष ल्याउनेछौँ।
तपाईँहरूलाई को हाम्रो भाइको नाम के रहेको छ, हामी एकैछिनमा तपाईँहरूलाई खबर पनि गर्नेछौँ।
हामीले एकदम एन्टी लाइट पऱ्यो क्या।
यदि तपाईँहरूको टाउको चाहिँ दाहिनेतिर खुट्टा घुमिरहेको छ भने त्यो हाम्रो लागि राम्रो हो, किनभने हाम्रो निलो जर्सी लगाउने भाइहरूले पेलेर बल उतापट्टिको कोर्टमा भएको हुनाले हामी
Red card, red card.
तपाईँलाई के लाग्छ यसले येल्लो कार्ड पाउनु पर्ने अवस्था हुन्छ? खुसीको कुरा आएको छ।
वर्ष रेडै चाहिन्छ हामीलाई।
7 नम्बर जर्सी लगाउने भाइको नाम लोपसाङ रहेको छ। जोरदार ताली दिए, उहाँले अघि गोल हान्नु भएको थियो। यसरी नै हामीले हरेक खेलाडीको लागि ताली बजाइरहन पाइरहौँ भन्ने हामी कामना गर्न चाहन्छौँ र 11 जनाले 11 गोल हानुन् भन्ने पनि हाम्रो चाहना हो।
विवेक घुमाएर हान्छ एकचोटि।
अब विवेक सिटौलाज्यूले अहिले फ्री किक लिन गइरहेको अवस्था छ। अब हेर उहाँले के गर्नुहुन्छ, अहिले राम्रै फ्री किक हान्नुहुन्छ भन्ने आश लागेको छ हामीलाई।
उहाँले
राम्रो फ्री किकका साथ एउटा गोल अझ।
राहुलजी, तपाईँ उहाँले सिधै पोस्टमा हानोस् भन्ने चाहनुहुन्छ कि पास दियोस् भन्ने चाहनुहुन्छ?
हजुर, म पक्कै सिधै पोस्टमा हानोस् भन्ने चाहन्छु।
पोस्ट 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 घुमाएर हान्यो हान्यो।
तपाईँको कामना पूर्ण हुन लागेकै थियो, तर त्यो हाम्रो अपोनेन्टको हाम्रा
हान्दैछ राम्रो हाल्छ।
विवेकले त राम्रो हान्यो, अर्को भाइले गल्ती गर्यो नि।
निकै नै राम्रा हाम्रा हल्का किपरले चाहिँ बललाई चाहिँ धकेल दिएका छन्।
हजुर,
गोल रक्षकले आफ्नो धर्म निभाएर गोल चाहिँ रक्षा गरेका छन् भने फेरि बल हाम्रो सेतो जर्सी लगाउने अङ्कलहरूको खुट्टामा रहेको छ।
यहाँ हाम्रा जनसम्पर्क समितिका अध्यक्ष पूर्ण शेर्पाज्यूलाई म यहाँ कमेन्टेट्रीमा बोलाउन चाहन्छु र कस्तो गेम के भइरहेछ भनिदिन चाहन्छु। दुईटा शब्द भनिदिनुहोस् र यहाँ यता गेम खेलाडीहरूको उत्साह बढाइदिनुहोस् भन्न चाहन्छु।
धन्यवाद धन्यवाद। यो
अहिले देख्दै हुनुहुन्छ यहाँ ओएस नेपाल लाइभबाट इस्ट बे युनाइटेड क्लब र इस्ट बे फुटबल क्लबको बिचमा भइरहेको एकदमै रोमाञ्चक खेलमा 1-1 गोलको बराबरीले खेल भइरहेको छ र अब खेलको अन्तिम चरणमा पुगिसक्दाखेरि पनि गोल भएको छैन र एकदमै खेलको एक्साइटमेन्ट बढिरहेको छ भनेदेखि म यहाँ देख्दैछु दर्शकहरू पनि एकदमै जोसका साथ कराइरहेका छन्, एकदमै सपोर्ट गरिरहेका छन् र हेरौँ अब के हुन्छ फेरि यसको।
म एउटा प्रश्न सोध्न चाहन्छु, हाम्रो राहुल धामी भाइले दामी कुरा गर्छन् कि गर्दैनन् त?
धामीले जहिले पनि दामी।
र फेरि पनि म हाम्रो दर्शकहरूलाई स्मरण गर्न चाहन्छु, हाम्रो यो टुर्नामेन्ट अथवा जनसम्पर्क कप 2017मा जे जति पनि हाम्रो कप रहेको छ, हाम्रो सम्पूर्ण खर्च, कप, मेडल तथा पुरस्कार राशि हाम्रो जनसम्पर्क समिति नर्दर्न क्यालिफोर्निया च्याप्टरले बेहोर्ने पूर्व जानकारी यहाँहरूलाई प्राप्त भइसकेको छ। यो यहाँहरूले युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ। र आजको हाम्रो यस अन्तिम दिन, यो लिगको अन्तिम दिन हामीले पुरस्कारको राशि म फेरि पनि यहाँहरूलाई म दोहोऱ्याउन गइरहेको छु। राहुल धामीजी, हाम्रो पुरस्कारहरू के कस्तो छ एकपटक प्रकाश पारिदिनुहुन्छ कि?
हजुर सागर पोखराजी, निकै राम्रो कुरा गर्नुभयो तपाईँले। उहाँ
Goal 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 goal.
अहिले धेरै नै अनलकी मोमेन्ट भन्न चाहन्छु
इस्ट बे युनाइटेडले गोल खाएको छ। अहिले भर्खर इस्ट बे फुटबल क्लबले भर्खरै एक गोलको अग्रता लिएर 2-1 को खेल भइरहेको छ अहिले।
Very good, come on. घरिघरि उहाँहरूको पनि हौसला बढाए जस्तो त मैले गर्न परिहाल्यो, मैले आफ्नो धर्म निभाउनु पर्यो, तर
तर उहाँ
हजुर
पनि मेरो पूर्ण सपोर्ट रहनेछ।
आउँदैन।
अनफोर्चुनेटली उहाँले फेरि पुग्नुहुन्छ तपाईँले भनेको।
त्यही भएर मैले यो कुरा चाहिँ नेपालीमै भनेको।
तर ब्लूका प्लेयरहरूले एकदमै राम्रो खेलेको छ। अहिले पनि टाइम छ, अझै पनि टाइम छ, अझै पनि धेरै कुरा गर्न सकिन्छ। 9 नम्बर खेलाडी विवेक सिटौलाले बल खेलाडीहरूले फेरि अब राम्रो प्रयास गर्दा गर्दै इस्वे एफसीका खेलाडीले बल अगाडि लिने क्रममा अगाडि बढ्दै गइरहेका छन्। उहाँले पास खेल्नुभएको छ,
पास दिने मान्छे पाइरहेका छैनन्, दिए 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 पास दिए।
अहिले इस्वे एफसीका खेलाडी अगाडि पाइसकेका छन्। यो डिफेन्डिङ अलिकति मिस भयो, तर
दुईजनै दारीवालाहरू चाहिँ भिड्नु भएको थियो, तर
धेरै राम्रो, धेरै राम्रो। नो कर्नर, नो कर्नर, बल चलिरहेको अवस्था छ। यहाँ इस्वे युनाइटेडका खेलाडीले बल पाएका छन् र उहाँले कुर्नु भएको अवस्था, कुर्नु भएको भएर बल नपाएको अवस्था छ। अहिले इस्वे एफसीका खेलाडीले बल फेरि अगाडि लाने क्रममा अगाडि लाँदै गइरहेको छ। उहाँले एकदम राम्रो पास खेल्नु भएको छ, तर धेरै नै राम्रो डिफेन्डिङ भएको छ यता इस्वे युनाइटेडका। अहिले हाम्रो नेपाली जनताले हुटिङ धेरै नै कम गरेको अवस्था छ। ब्लूका इस्वे युनाइटेड प्लेयर्सहरूलाई हुटिङ गरेर हौसला बढाइदिनु पर्ने अवस्था छ, तर कोही पनि हुटिङ गरिरहेका छैन।
ल अहिले फेरि पनि फेरि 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 पनि हाम्रो 18 नम्बरले
के राम्रो मान्छे अरे। कर्नर र कर्नर पाएको छ इस्ट बे युनाइटेडले। अब हेरौँ फेरि अहिले गोल गर्न सक्यो भने फेरि 2-2 को बराबरी हुनेछ, नत्र भने अहिले 1 को अग्रसरतामा छ इस्ट बे फुटबल क्लब र इस्ट बे युनाइटेड क्लब भनेको नेपाली क्लब हो र इस्ट बे फुटबल क्लब भनेको चाहिँ इन्डियन टिम को खेलाडीहरू छन् त्यसमा धेरै छ। ल अहिले कर्नर पाएको छ इस्ट बे युनाइटेडले, हेरौँ यसमा गोल गर्न सकेको छ भनेदेखि फेरि बराबरी हुनेछ खेल। एकदमै रोमाञ्चक खेल भइरहेको छ अहिले।
गर्नुहुन्छ कि गर्नु हुँदैन, यो दिनुपर्छ कि पर्दैन भन्ने तपाईँलाई कस्तो
यदि हिजोको रेफ्री हुनुहुन्थ्यो भने उहाँले चाहिँ टाइमिङ आउट गर्नुहुन्थेन, तर आजको रेफ्री निकै नै कडा भएको हुनाले उहाँले एक्स्ट्रा टाइममा पनि लगाउनु पर्छ। तर हेर्दै जाउँ, हामीलाई एक्स्ट्रा टाइमको जरुरी पर्छ कि पर्दैन।
निकै
पक्कै नै राम्रो कुरा गर्नुभएको छ सागर पोखरेलज्यू। र यहाँ हेर्दै गर्दा 5 नम्बरका खेलाडी इस्वे एफसीका 5 नम्बरका खेलाडी अहिले मैदानबाट बाहिर निस्किने क्रममा हुनुहुन्छ।
गेम सुरु टाइम हेर्ने हामीले है, टाइम कति छ होला है?
कसले उहाँलाई लगेर जाँदै हुनुहुन्छ बाहिर लाग्छ?
चोट लागेको जस्तो अलिअलि लाग्छ। अब म विजय पोखरेलज्यूतिर दिन चाहन्छु, अहिले के कस्तो अवस्था छ, प्लेयर अहिले के कस्तो अवस्थामा छ भन्ने रिपोर्ट लिन चाहन्छु।
अलिक घट्यो
विजय पोखरेलज्यू के भन्न चाहन्छु?
तपाईँलाई त्यति मात्र भन्नु थियो भने त्यो त राहुल धामीज्यूले पहिले
विजय पोखरेलज्यूले धेरै नै नराम्रो आन्सर दिनुभयो र अहिले इस्वे युनाइटेडको प्लेयरले नराम्रो कर्नर हान्नुभएछ, फेरि अर्को कर्नर आएको अवस्था छ।
त्यहाँ।
थ्रो लड्नु भयो। इस्वे एफसीका प्लेयरले
नम्बरका भाइलाई 9 नम्बरका भाइको नाम मैले
इस्वे युनाइटेडले धेरै नै राम्रो प्रयास गर्दैछ। यता इस्वे युनाइटेड एफसीलाई धेरै पनि गुमाउने क्रममा छ अहिले। इस्वे युनाइटेडले धेरै राम्रो राम्रो प्रयास गरेको अवस्था पक्कै नै। सागर पोखरेलज्यू, तपाईँ के भन्न चाहनुहुन्छ?
महरू भन्नुभन्दा पनि यो हाम्रो गोल अन्तर 2-1 भएको छ। हाम्रो टिममा जर्सी लगाउने खेलाडीहरूलाई अझै पनि मिनिमम 1 अथवा 2 गोल हान्यो भने चाहिँ आफ्नो स्तरको जित सुनिश्चित हुने थियो भन्ने मलाई लागिरहेको छ र मलाई आशा छ उनीहरूले हाम्रा भाइले सुनेन भनेर हामीलाई यहाँ कम्प्लेन गरिरहेका छन्
ल, ओएस नेपालबाट लाइभ भइरहेको छ। अहिले खेलको जानकारी गराइदिनुहोस् अलिकति बारेमा।
लाग्छ। यहाँ हाम्रो अहिले यहाँ इस्ट बे युनाइटेड र इस्ट बे फुटबल क्लब बीच फाइनल गेम भइरहेको छ जनसम्पर्क कप 2017 को उपलक्ष्यमा।
हजुर।
र गोलको कुरा गर्ने हो भने इस्ट बे फुटबल क्लबको 2 थियो, 3 भएको छ र 3-1 भएन, गोल भएन, माफ गर्नु होला, गोल भएन अरे मैले त।
ओ सेट, भएन भएन। अनि उहाँ ध्रुव थापाज्यू उता क्यामराम्यान हुनुहुन्छ, ओएस नेपालको तर्फबाट उहाँले आज क्यामराम्यानको काम गर्दै हुनुहुन्छ। यता धेरै नै रोमाञ्चक गेम चलिरहेको छ, East Bay United versus East Bay FC. Dhruv थापाज्यू,
Rahul धामीज्यू, म ओएस नेपाललाई पनि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यस्तो अमेरिकाको क्यालिफोर्नियामा भएको यो गेमलाई प्रत्यक्ष रूपमा विश्वभर छरिएका नेपालीहरू सामु पुर्याइदिनु भएकोमा म ओएस नेपाललाई पनि म धन्यवाद दिन चाहन्छु। यसै क्रममा निकै नै कडा बल
ध्रुव दाई, प्राइज एनाउन्समेन्ट गर्ने रे
म आयोजकलाई आजको प्रयास एनाउन्स गरिदिनु अनुरोध गर्दछु।
हाम्रो यस जनसम्पर्क समितिले प्रायोजन गरेको यस जनसम्पर्क कप 2017मा हाम्रो विजेता टिमले प्राप्त गर्नेछ
कमेन्टेटर
3000
कप, विनिङ च्याम्पियनसिप कपका साथ $3000 रुपियाँ भने सेकेन्ड हुने टिमले प्राप्त गर्नेछ निकै नै आकर्षक कपका साथ $2000 र तृतीय हुने टिमले प्राप्त गर्नेछ $1000 र चौथो हुने टिमले प्राप्त गर्नेछ हाम्रो रेजिस्ट्रेसन फी वापस हुनेछ उहाँहरूलाई।
$2000 for the next season. वापस हुँदैन, नेक्स्ट सिजनको नेक्स्ट सिजन।
नेक्स्ट सिजनको लागि उहाँलाई फ्रीमा इन्ट्री दिइनेछ।
म त्यो कुरा सच्याउन चाहन्छु।
र
फोर्थ हुने टिमले नेक्स्ट इयरको रेजिस्ट्रेसन फ्री हुनेछ, निशुल्क हुनेछ। अनि
आज कमेन्टेटर गर्दै गर्दा आफ्नो नाम पनि दिनु होला, तपाईँको नाम पनि भनिदिनु होला कमेन्टेटर गर्दा।
हजुर उहाँ हुनुहुन्छ फ्रिमन्ट फुटबल क्लबको क्याप्टेन राहुल धामीज्यू भने। हजुर हजुर, मेरो नाम हो सागर
त्यही त $700, त्यही त नेक्स्ट के भने
र यस जनसम्पर्क समितिको हाम्रो
पूर्ण शेर्पाज्यू, म पूर्ण शेर्पाज्यू यता आउनुहोस्, यता हुनुहुन्छ पूर्ण शेर्पाज्यू।
अध्यक्ष हुनुहुन्छ, जनसम्पर्क समिति नर्दर्न क्यालिफोर्नियाको अध्यक्ष हाम्रो यहाँ स्टेजमा आइसक्नु भएको छ पूर्ण शेर्पाज्यू।
यो प्राइस सब हजुर हजुर के भन्न चाहन्छु?
उहाँले यस गेम प्रायोजन गर्नुको मुख्य कारण, जनसम्पर्क समितिले यो गेमलाई चाहिँ यति उत्साहजनक रूपमा प्रायोजन गर्नुको मुख्य कारण के रहेको छ, हामी उहाँसँग बुझ्ने कोसिस गर्दैछौँ।
धन्यवाद भाइ। यो मुख्य प्रायोजन भनेको चाहिँ यो हाम्रो बे एरियामा छरेर बसेका विद्यार्थी भाइ बहिनी भाइहरूलाई यो एक आफ्नो गेम मार्फत एक आपसमा चिनाप्रति प्लस आफ्नो फिटनेसलाई चाहिँ निरन्तरता राख्नुको लागि यो गेमको मुख्य प्रायोजन चाहिँ यही हो भाइ।
यो जनसम्पर्क समिति भनेको त राजनीतिक समिति भन्थ्यो, तर तपाईँले त हाम्रो यो भाइ बहिनीहरूको भाइचारा बढाउनको लागि यो सकर टुर्नामेन्ट आयोजनामा प्रायोजन गर्नुभएको छ। यसमा तपाईँलाई जनसम्पर्क समितिका पदाधिकारीहरूबाट विरोध
थापाज्यू, गगन पाण्डेज्यू।
भएको छैन भाइ यो। अब यो किनभने यो जनसम्पर्क समितिले चाहिँ राजनीति मात्रै गरेर बस्दैन, यो भनेको चाहिँ एउटा यो हाम्रो बे एरियावासी।